नमस्ते नमस्कार, हमर नयाँ भिडियोमा स्वागत करै छियै सब जना के। अखन हम ट्रेन कुरि रहल छियै। आइ के हमर साथी सब टोकियो आबै छै, साथी के भेटे के लागि हम जाइ छियै टोकियो।
अलिअलि पानी परिरहेछ। हेर है, छाता लिएर आएको छु म त। मार्छ आज साथीले मलाई, अघिदेखि फोन गरेको गरेछ। आइसकेको छ सबैजना उनीहरू त, म मात्र ढिलो हो।
अब म जान लागेको टोकियोको मारुनोची स्क्वायरतिर। माथि आकाशमा बादल लगाएको देखिराख्नु भएको छ। आज अलि मौसम पनि चिसो छ, पानी पनि परिरहेको थियो अघि, अनि त्यही हो, जाडो जाडो गरेछ आजको मौसम। साथीहरू पनि आज यामागुचीबाट यता टोकियो आएको छ। एकछिन अब भेटघाट गर्छु, एक वर्षपछि भेट्न लागेको। म भेट्नलाई कति एक्साइटेड भइरहेको छु क्या साथीहरूलाई, कति धेरै कुरा गर्नु छ, तर धेरै टाइम छैन उनीहरूसँग, फेरि जान्छ अर्को ठाउँ। यो चाहिँ मारुनोची स्क्वायर हो। यो रातो बिल्डिङ देख्नु भएको छ, त्यो बिल्डिङभित्र धेरै स्टेसनहरू छ, त्यहाँबाट चाहिँ ट्रेनहरू नोरीखाई गरेर जान्छ। अनि म चाहिँ साथीहरू भएको ठाउँमा आइसकेँ।
कस्तो रह्यो त यात्रा?
बबाल यार। नाइट काम गरेर।
अलिकति हानिदिने हो अब केटाहरूको। सेनपाई कस्तो रह्यो त यात्रा यामागुचीबाट टोकियोसम्मको?
खै म त गाउँ टोकियो आएको गाउँ आए जस्तो लागिरहेछ मलाई।
ए हो र, केही भन्नु छ?
म त हेरे हेरै छु।
ल फेरि आउने है साथी, माया
आउँछ
मान्छे त यहाँ होइन कि सिन्जुकुमा हुन्छ।
नमार।
आमा
अब छोडेर जाने भयो फेरि है,
यार फेरि आउँछु नि म।
फेरि आउने। यति ठुलो ठुलो बिल्डिङ थियो र त्यहाँ फुजीसान देखेन?
तर फुजीसान त देखेन त यार, निदाएछु नि।
ओखायामा आएपछि त्यहाँबाट देखिन्छ त, ट्रेनबाट नि देखिन्छ।
यस्तो लाइट परिरहेछ अनि आज पानी पर्ने मौसम छ यार, छाता छैन नि यार होइन होइन
आज पानी पर्ने मौसम गर्दैछ कि यहाँ। ए छाता दिन्छु नि त, होइन मसँग चार पाँचवटा छाता छ कि, लिएर जाँदा हुन्छ कि। यो ठाउँ भनेको यस्तै हो यहाँ त। कता हिँडेको
ओ बिजुली बालेर
यो त सुनान,
यतातिर खिच न दोस्त, चिल्लो चिल्लो बिल्डिङतिर। यस्तो टोकियोमा छैन नि अनि।
यता छ कि चिल्लो बिल्डिङ।
आचार्य यार।
म त आइमास्यो म त आइमास्यो खानासिना गिरिसन टोकियोमा खानासी।
सोने
टोकियोमा खाली बनाइदियो यार, हाम्रो ग्रुपलाई खाली छोडिदियो यार केटाहरूले।
होइन, हामीले त यसरी हो, हामीसँग भएको सबै सुभाषलाई ल भने हो,
सुभाष त्यही छ र? सुभाष सरेन थियो।
सबै खाऊ है।
टोकियोको रमाइलो यस्तै हो हाम्रो। गाइजहरूलाई अब ट्रेन चढ्ने बाटोसम्म छोडिदिन जान लागेको।
भक्ति छ।
दूरबीन छ अब। लगभग यस्तो दूरबीन मात्र छ यार अब त त्यहाँ।
विदेश यहाँ र उता एउटै त हो।
यसो सेन्पाई गर्न लगाएर है।
ल राम्रोसँग जाऊ है गाइजहरू, छिटै भेटौँला सँगै।
माया नमार केटा हो। बाई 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 केटा हो। लाइन नबिर्स्या है।
टोकियो स्टेसनको सिनखान सेनको बाटोसम्म छोडेर म र मेरो साथी उता मोबाइलमा बिजी छ। अब चिया कफी खान जान लागेको टोकियोको स्ट्रिटमा। यो चाहिँ टोकियोको साकुरा होइन र? अब त केही दिनमा यस्तो पातहरू आइहाल्छ सबैमा।
म यहाँ बिचमा बस्छु, तिमी यताबाट खिच।
ओके।
कताबाट?
मान्छेहरूको भिड, साकुराको लड्को यस्तो हुन्छ यहाँ।
कसैले देख्छ भनेर।
गाडी त
यता यामागुचीमा पनि त हाम्रो त्यो के अरे तिम्रो रुमको छेउको थियो नि त, त्यस्तै होइन?
ए अँ
त्यस्तै लामो रहेछ त उतासम्म त। राति आयो भने लाइट झिलमिल, तिरपाल ल्याएर एक दिन आएर पिकनिक गर्नुपर्छ यता बसेर दिनभरि। उयो अब नेक्स्ट सन्डे गएर गर्नु पर्यो।
उयोमा चाहिँ गर्नुपर्छ।
हिजो बोलाइरहेको थिएँ, हिजो टाइमै मेरो काम थियो अनि कहाँ जाने, गएन। जाउँ उता, तिमीलाई आज टोकियोको साकुराको टुर गराइदिन्छु।
किन
थाहा छैन।
पानी खानलाई हो।
स्टेसनबाट छोडेर म चाहिँ अब आफ्नो रुमतिर आइसकेँ। आज मौसम पनि अलि चिसो चिसो नै छ, पानी पनि थोरै टिपिर टिपिर पर्दैछ। अब साँझ हेरौँ कस्तो जाडो गर्छ। अब यस्तै हो जापानको मौसम, बिन बुलाए मेहमान भन्छ नि, त्यस्तै बिन बुलाए बर्सात आउँछ के यता। अनि गाइजहरू यस्तै हो, सबैजना केयर गरेर बस्नु। म पनि अब रुम गएर लुगासुगा चेन्ज गरेर काममा जान्छु। अब हामी फेरि अर्को भिडियोमा भेटौँला।
म अब काममा जान लागेको र काममा जाने बेलामा चाहिँ यो बिचमा पुल र खोला पर्छ। यहाँ साकुराको बोटहरू धेरै छ र देखिराख्नु भएको छ चाहिँ ढकमक्क फुलेको छ। अहिले साकुराको सिजन हो जापानमा र जुन ठाउँमा पनि साकुरा फुल फुलेको देख्न सक्नुहुन्छ।
अनि बादल पनि आउन लागेको छ। खोलाको छेउमा त्यहाँ ऊ टाढासम्म छ त, फुल पनि झरेको छ यता तल, राम्रो छ खोलाको छेउको। त्यहाँसम्म छ त, मलाई अलि परेसम्म हो क्या। कति राम्रो फुलिएको छ हेर्नु, साकुरा फुल। अब यता चाहिँ रोड भयो, फेरि रोडलाई कटेर गयो भने उता अझ टाढासम्म छ। रमाइलो छ बिहानै बिहानै मर्निङ वाक गर्नको लागि एकदमै साकुराको बासना लिँदै यो बाटोबाट सान्पो गर्न मजा आउँछ। यता चाहिँ म आजको लागि यति नै छ त, के गर्ने, चिसो छ आज। चिसोमा यसरी धेरै बेर हात राख्यो भने त हात चिसोले थर थर काम्छ। त्यही भएर म चाहिँ लागेँ आफ्नो कामतिर।